माघको 9 गते शुक्रबार यसपटक परेको छ वसन्त पञ्चमी सरस्वती पूजा। हाम्रा छोराछोरीलाई वसन्त पञ्चमीको दिन के गराउने, अक्षरारम्भ कसरी गराउने, छोराछोरीहरू विद्यावान बनुन्, गुणवान बनुन्, सफल बनुन्, यसको लागि सरस्वती पूजाको दिन गर्नै पर्ने केही टिप्सहरू, केही कर्महरूको विषयमा आज म चर्चा गर्दैछु। सम्पूर्णमा राधे राधे, म ईश्वरकृष्ण। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र भिडियोलाई अन्तिमसम्म सुन्नुहोला, बहुत काम लाग्ने कुरा छ। म बुढीलाई अब पढेर के गर्नु, अध्ययन किन गर्नु भन्नुहोला, छोराछोरीलाई नाति पनातिलाई काम लाग्छ। जीवनको एक चौथाइ यानि कि 100 वर्षको आयु हो, 25 वर्षसम्म चाहिँ विद्या अध्ययन अनवरत रूपमा गर्नुपर्छ। कदाचित अध्ययनमा हामीले कन्जुसाइ गर्यौँ, आलस्यता गर्यौँ भने पुरै जीवनभरि रुनुपर्छ। सम्पत्तिहरूमा सर्वश्रेष्ठ सम्पत्ति कुनै छ भने विद्या हो। न चोरले चोरी गर्न सक्छ, न दाजुभाइमा बाँड्नुपर्छ। व्ययकृते वर्धत एव नित्यम विद्याधनम सर्वधन प्रधानम। जति खर्च गर्यो उति बढ्छ। विद्या यस्तो सम्पत्ति हो जसलाई जति खर्च गर्यो उति बढेर जान्छ। हो सरस्वती विद्या के दात्री हो। सरस्वती पूजा विद्यार्थीहरूको लागि सबैभन्दा पवित्र पर्व हो। त्यसैले आफ्ना छोराछोरीलाई अक्षरारम्भ, विद्यालय प्रवेश सरस्वती पूजाको दिन गर्दा बहुत राम्रो। प्रिय सज्जन, सर्वद्रव्येषु विद्यैव द्रव्यमाहु अनुत्तमम सहार्यत्वादनर्घत्वात् दक्षत्वात् सर्वदा। सबै द्रव्यहरूमा सर्वश्रेष्ठ सम्पत्ति द्रव्य भनेको विद्या, विद्या समान कुनै द्रव्य छैन। अक्षरारम्भ क ख र एबिसिडी लेख्न प्रारम्भ पनि त्यही दिनबाट गराउनु। सरस्वतीको मन्त्र कमसेकम 2-4 पटक भए पनि आफ्ना छोराछोरीलाई त्यो दिन पढाउनु। घरमा भएका वेद, पुराण, उपनिषद, शास्त्र, भगवद् गीता आदिको पूजन आरती कम्तीमा सरस्वती पूजाको दिन सबैले गर्नु र गराउनु। न चौर्यहार्यम न च राजहार्यम न भातृभाज्यम न च भारकारी व्यये कृते वर्धत एव नित्यं विद्याधनं सर्वधन प्रधानम। न चौर्यहार्यम, चोरले चोरी गर्न पनि सक्दैन। न च राज्यहार्यम, राजहार्यम, राज्यले राजाले पनि त्यो लान सक्दैनन्। न भार न च भारकार्य, विद्या धेरै पढेँ मैले भनेर के गरुङ्गो हुन्छ, भार हुन्छ? हुँदैन। जति खर्च गरे उति बढ्छ। त्यसैले विद्या धनमा सर्वश्रेष्ठ धन। र विद्याले के प्रदान गर्छ भन्दा विद्या ददाति विनयम। जसमा गुण छ ऊ झुकिरहेको हुन्छ, जसमा अवगुण छ ऊ चाहिँ पड्किरहेको हुन्छ। फलेको वृक्ष जहिले पनि झुकिरहेको हुन्छ, फल नभएको सुकेको वृक्ष जहिले पनि टङ्लङ्ग ठडिरहेको हुन्छ। विद्याले विनय प्रदान गर्छ, दैन्यता प्रदान गर्छ। विद्या ददाति विनयम, विनयात याति पात्रता, विनयले पात्रत्व प्रदान गर्छ। पात्रत्वात् धनमाप्नोति, सत्पात्रयुक्त व्यक्तिले धन प्राप्त गर्दछ। धनात् धर्म तथा सुख, धनको माध्यमबाट व्यक्ति धर्म गर्न सक्छ। अब अभावले ग्रस्त भएको व्यक्तिले कसरी धर्म गर्न सक्छ? हातमुख जोड्नै गाह्रो छ, खर्च वर्च जो गर्ने समस्या छ, घरमा बच्चा बच्ची पाल्नै गाह्रो छ, त्यो व्यक्तिले मन्त्र झोली जप कसरी गर्न सक्छ? आँखा बन्द गरेर ध्यान कसरी गर्न सक्छ? तीर्थयात्रा कसरी गर्न सक्छ? ती सबै कर्म गर्नको लागि कम्तीमा आफ्नो आवश्यकता पूर्ति, सामान्यभन्दा सामान्य अवस्थाबाट मान्छे माथि उठेपछि सहज रूपमा भगवत भक्ति पनि गर्न सक्छ। अभावग्रस्त व्यक्तिले भगवत भक्ति भजन गर्न पनि गाह्रो हुन्छ, समय निकाल्न पनि समस्या हुन्छ। त्यसैले धनात् धर्म, धन कमाएपछि धर्म गर्ने हो। चतुर्विध पुरुषार्थमा, चार पुरुषार्थमा पहिला धर्म आउँछ अनि अर्थ आउँछ। तर नीतिले के भन्छ भने अर्थलाई व्यय गर्नुहोस् र धर्म उपार्जन गर्नुहोस्। धर्म गरेको व्यक्तिले कहिले दुःख पाउनु पर्दैन। धनात् धर्म ततः सुखम, अनि व्यक्ति सुखी हुन्छ, शान्त हुन्छ। त सरस्वती पूजाको दिन हामी सबैले सकिन्छ सरस्वती मन्दिरमा जाने, नभए घरमा भएका पुस्तकहरू, वेद पुराणहरू साक्षात् सरस्वतीका स्वरूपहरू हुन्। र पूजा मात्र होइन, आरती मात्र होइन, दुई चार श्लोक पढ्ने, दुई चार श्लोक कम्तीमा याद गर्ने पनि बानी बसाल्नु पर्दछ। सरस्वती पूजा हामी सबैले जानेकै कुरा हो कि विद्यालयहरूमा छुट्टी हुन्छ, विद्यालयमा पनि पूजा गराउने परिपाटी कतिपयमा हुन्छ। यद्यपि अहिले त विदेशी कुसंस्कृतिले घेरिरहेको छ, विद्यालयहरूमा पनि सरस्वतीको मूर्तिहरू, सरस्वतीको मन्दिर हुनु आवश्यक छ। किनभने विद्याकी प्रदात्री साक्षात् सरस्वती माता हुनुहुन्छ। यहाँहरू सबैलाई वसन्त पञ्चमी, श्री पञ्चमी, सरस्वती पूजा जे भने पनि एउटै हो। महापर्वको मङ्गलमय शुभकामना छ। आफ्ना छोराछोरीलाई यो दिन अक्षरारम्भ गराउनु, विशेष गरेर सरस्वती माताको विशेष वन्दन पूजन आरती अवश्य गराउनु, जसले गर्दा घरमा राम्रो हुन्छ, बच्चा बच्चीमा सद्बुद्धि आउँछ, श्रीवृद्धि आउँछ, सही बाटोमा लाग्छन् र जीवन सुखद बन्छ। पुनः पुनः यहाँहरू सबैलाई सरस्वती पूजाको मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। जय श्री राधे।